Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Now, Sharmila is cooking fodder for pig. Please keep watching our video. Thank you. Namaste. कुखुराले चाहिँ चारो खाँदैछ। कुभिन्डो पनि लगाएको हो हजुर।
लगाएको छु नि।
ए
टिका।
कलिफ्लावर मकैको पिठो।
अब खाना पकाउनु पर्छ।
भात पकाउने हो। मौसमै वर्ष के चल्ला त नि। हाते बानी भएर यो बाख्रा पाठा पनि मान्छे सँगसँगै आउँछ। कति सधैँ आउँछ त मलाई।
तपाईँले त बाली बनाएको नि। अब चाहिँ पाक्छ।
यता दिवस दाजु चाहिँ हुनुहुन्छ तल। दिवस दाजु चाहिँ यता हुनुहुन्छ, न्युजहरू हेर्दै हुनुहुन्छ यहाँ। आहा हो दाजुजी सेवा मर्निङ, नमस्ते।
ओ नमस्कार नमस्कार सबैजनालाई नमस्कार।
हजुर
म दिवास राई किराँती। अहिले
Meanwhile, only the house can initiate
यो चाहिँ हाम्रो एउटा यो सिरिजको कामले म चाहिँ अहिले आइरहेको छु। आउँदाखेरि खालि भूमि भाइकोमै बसेर यहाँ यसो चाहिँ अहिले चाहिँ यसो अध्ययन गरिरहने भाइ, अध्ययन गर्ने न्युज सुनिरह खालि यसो चाहिँ नि के गर्नु होइन।
हजुर हजुर हजुर, न्युजहरू हेर्नुहुन्छ बिहानै। हजुर, अब सिरिजको काम बिस्तारै सुरु हुन्छ।
but their primary job is to make.
ल दाजुजी, हजुर हजुर, हस् हुन्छ, हस् दाजुजी, हस् दाजु।
ल ल हुन्छ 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 ल ल ल एकछिन म न्युजहरू हेरेर अहिले आउँछु नि।
अब त खानाहरू पकाउने सुरसार हुँदैछ। अब भातहरू पकाउने। आजै मौसम एकदम राम्रो छ, पुरै घाम लागेको छ, एकदम गजबको मौसम भयो है। ल यता नानीहरू पनि उठिसकेछ। ल हेर्नु म मर्निङ,
Good morning, Baba.
Good morning सानो।
Good morning, Baba.
के छोरीको जिब्रोमा घाउ आएको थियो साह्रो?
त्यो चाहिँ गयो अनि खकेछ।
अब के समस्या छ? अब चाहिँ खक्कर आइरहेको छ, अरू के को हुँदैन नि बिल्लीको बच्चा त।
ए
हेर्नुमा औषधि त म यसो आँखा म अलिकति खानुपर्ने त छैन र, त्यसो ठिक हुन्छ।
निस्किहाल्छ।
पिकाचु पिका पिका पिकाचु भन्छ नि पिकाचु।
बोडी ल्याउनु पऱ्यो तरकारीको लागि। हेर्नुमा बोडीहरू खाने बेला भयो, स्पेसल गरी। त्यो मजाले फल्दैछ है। कति साह्रो पो हुँदो रहेछ यता नि। यस्तो हेर्नु पऱ्यो यसरी। यी कति राम्रो छ यहाँनिर। घामै छायाले मन मेरो रुवाउँछ।
यहीँ छेउआउँदै लाउँदा मिल्छ।
त्यसैमा अनि अर्को पाखा मिल्दैन, त्यो भएर नि त कहाँ छ नि ठुलो कुकर बसाउनु पर्यो।
कडा खालको हुनु पर्ने, धुवाँ भएर यो उत्तिसक्यो त नपोल्नु होला, घाम लगाइदियो भने भनेको घामै लाग्दैन।
ल्याउने त निकै गएको छुट्टा कहाँ छ बुर्की लिएर
यो बोडी हुने रहेछ यहाँ सेतो
सेतो हुन्छ कि हुँदैन भनेर रोकेको,
जोड भयो त यो त मासतिर भन्दा माथि माइन्टोतिर नि यो छिपेको देखेको थिएन। यो त यही चढाउनु पर्ने रहेछ यहाँ चाहिँ।
हुन्छ कि हुँदैन भनेर रोकिदिएको।
यो पोतो लाउनु पर्ने रहेछ, धुनै गाह्रो।
पोतो लाए।
यो चाहिँ केमा राख्नु अन्त यो लाने ठाउँछ।
त्यो हुँदैन।
यो चाहिँ सुँगुर साह्रो हालिहाल्नु पर्यो।
तातोमा पाक्छ, तातोमा लगाइदिनु पाक्छ। के हो फेरि फेरि झुन्डिन्छ।
खाली पेज मात्र त छ। मेरो मैले गीतहरू लेखेको डायरीमा, अनि बुट्टा मैले आफै बनाएको, अनि यता पनि छ। क्युट पान्डा लेखिरहेको छु। अनि यसको भित्र चाहिँ मैले आफैले बनाएको क्युट पान्डाको डायरी। के बनाएको छुइनँ। अनि मैले अझै यो बनाएको छु, राति सुत्दाखेरि यहाँ झुन्डाउने अनि बेबीहरूलाई अझ विदेशतिर लगाइदिएर यसरी नै यसरी दिन्छ। अनि मैले त्यस्तो आफै बनाएको। म चाहिँ होइन कुनै कुनै चक्लेट अनि कपीहरूको पिसलाई जम्मा गरिराख्छु, अनि त्यसकैबाट मलाई मन परेको केही आइडिया आएको दिमागमा त्यही चिजहरू बनाउँछु।
कुकर हो किन लगाएको त्यो चलाउने बानी भएन कि लाग्दैन पनि पोतो।
लाग्दैन रहेछ है,
यो नयाँ कुकर नयाँ भएर होला हौ लाग्दै छैन करनी। पाँचकै किन्नुपर्ने। आज चाहिँ नयाँ कुकरमा भात पकाएको कस्तो हुन्छ।
मिठो हुन्छ।
नयाँ कुकरको उद्घाटन हो आज।
पूजाहरू गर्नुपर्छ है,
नयाँ कुकरलाई यसो गर्दै पूजा गर्नु चिम्टेसँगै।
घन्टीहरू बजाउँदै टिङ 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 है। यो चाहिँ पोल्दैन हो।
के यो आगोले दुई दिनमै यस्तो त खप्दैन। भोलिको त ततिँदैछ पड्किएको।
साग ल्यायो तरकारीको लागि।
असिना झरेछ नि, असिना झरेछ सागहरू
हजुर
हिजो अस्ति असिना झरेछ त, के के हो कि पानीले हो कि?
झराउँछ त्यो पानीको होइन,
होइन, असिना झरेको छ अस्ति हो, सानो यत्रो यत्रो असिना झर्दै थियो।
सागहरू सबै झराउँछ यस्तो बनाएको छ असिनाले।
मैले थापाको तालामा गएर म गलबन्दी खोज्दै थिएँ।
ए हामी उता हुँदाखेरि हो झरेछ कि।
ठुलो पानी पऱ्यो नि त्यो दिन के
अनि बिजनेस
भात त धेरै
यो कुन खालको नि?
यो नयाँ प्रेसर कुकरले त आज घाम लागेछ बिहानै। अनि
पानी भएछ क्या आज त साग पकाउनु। कलिलो रहेछ यो साग त। त्यो त खाए पनि मान्छ बासी।
तपाईँलाई चटनी बनाउन साप्तन्जी साप्तन्जी साप्तन्जी।
पुरा नि।
मजाले पाकेको छैन यिनीहरू त।
अर्को पानीको राख्नु
के के पकाउनु भएको?
साग सब्जी
सागहरू
अनि साग र खाने।
पानी ढिलो लाग्यो।
खै अहिले म तरकारी चाल्छु ल। यो
प्लेट गर्दाको त्यो
ए प्लेट त के हात पनि
के भएको नि यहाँ त
चिप्लिएर के हुन्छ ल।
नुन लगाएको
लगाएको त
यो एक दुईवटा चाहिँ त्यो बोटमा नटिप्नु।
चिप्लाउनु
बिउ यो पनि हुन्छ, यतिको पनि होला।
यतिको त यो अलिक काँचै छ, रातो हुनु पर्यो नि।
अस्तिको त्यो
अस्तिको चाहिँ थियो।
हातहरू धुनु छोरो, पानीहरू सार्नु,
बाबा ग्लु छैन,
नानीहरूलाई बोलाउनु।
के गुलु छैन।
ग्लु छैन
होइन
हजुर बाबा।
मैले त आफै सुकेको चलाएको त होइन। नानालाई पनि बोलाऊ माम खानु। दाजु लु खाना खानु आउनुहोस् दाजु।
ल हुन्छ, ल ल अब नानी, ए नानी बाबा, यो चम्चाले खानु पऱ्यो, हिजो हातले खाएको त यो होइन, यो अस्ति बाइक उठो भएछ कि।
ल दाजुजी खाना खाउँ। हजुर हजुर चम्चाले खाउनु दाजुजी।
सानो सानो
कति कानी घरमा
ए भएछ यो गाला
हेर्नुमा
खतरा मजाले राख्नु पुग्छ त हरियो।
माथि राखेको त बिरालो चढ्दो रहेछ कि त्यहाँ झुन्डाएको छ त्यहाँ बिरालो।
गजबले खानु। भात प्रेमी छ केटा चाहिँ फेरि, भात मासु प्रेमी,
मासु प्रेमी त
भात नै चाहिनेलाई खाजामा पनि अरू नहुने।
गार्डन थियो होइन, गार्डन भनेको के हो थाहा छ? फुल फुल्ने ठाउँलाई भन्छ। त्यो हामी यता बस्दा हुँदैन, हुँदैन?
हुँदैन, एकजना चाहिँ यता बस्छ,
बिन्दै आउनु। विनिता म
दुईजनै बस्छन्। अट्छ
अटाउन
तिन आइछु
धेर आधा केटा छ कि केटी?
बराबर।
केटी 1 2 3 4 जना केटी, कसरी चार? 3 जना केटा छैन, धेर केटा। के गरेको?
नानीहरू त भरे खायो भने चाहिँ ल्याइदिउँ होला।
यो छाती भित्रको म पनि खान्छु त।
हजुर।
देवालाई परेको छ भातमा।
के हो त्यो यहाँ?
के छ?
अलिक अलिक पानी खाने यो यस्तो अरे एउटाले यस्तो के खान्छ हेर, हामी त यहाँ बस्दैछौँ।
यहीँमा बस्छ कता बस्छ?
यहीँ बस्छ।
यस्तो अरे
मलाई अनि मलाई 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 मलाई
ल ल
मेरो कान हल्लिँदैछ।
आउन नि,
बाइकमा
यहीँ बिन्तालाई
डढ्यो नि त।
मलाई म्याम म्याम मुछेको नि देखेनौ।
ए सधैँ भने
हिजो पनि छ नि तरकारी।
ए त्यसो नन।
मन्जी
उसिनेको पोर्क खाए केटा।
मेरोमा त हड्डी सड्डी छैन, हड्डी पनि छैन।
छैन।
खाने हड्डी खाने के भनेको?
हजुर होइन, हड्डी छैन भनेको यहाँ हड्डी नै निकाल्छ।
खानु पनि सक्नु त्यही हुन्छ मम्मीले।
खाने भने ल्याइदिन्छु।
एकछिनबाट मागौँला, एकछिनबाट मागौँला।
टप मिठो रहेछ।
म अब
ओसी पो गएछ। मम्मी प्रेस्टोमा आज हामीले पकाएको हो मासु चाहिँ
प्रेसरमा हिजोकै होला, हिजो बेलुकाको जस्तो
होइन प्रेस्टो कुकर।
प्रेस्टो
हो, त्यस्तो हिजोको जस्तो त।
मम्मी तराईदेखि आउनुभएको त हामीले अनबक्सिङ गरेको, आज युज गरेको।
नयाँ कुकर हो त। ए मन तयार खाने होइन, त्यो भन्छ अझै गरेको अझै अगाडि।
त्यो पनि हामीले होइन, तिनवटा बिरालोले किट्टीले बिरालो खेल्न थाल्थ्यो।
मजाको
मम्मी यो साग होइन कि अर्कै साग पकाउनु नि, त्यो के चाइनिज साग
कुन छ?
सिमी साग
जस्तै भन्नु त।
भोलि
भोलि
भोलि पकाउनु
भोलि पकाउनु न। त्यो चाहिँ नरम हुँदैछ बेसी।
त्यो छुट्टै टेस्ट हुन्छ।
त्यो डाक्ला आउने पो झन् मिठो लाग्छ साग।
हजुर
खान्छ सुप तपाईँले?
सुप मात्रै होइन है, मासु सुप अहिले पुरो मासु छ
सानो खाने?
किनभने धेरै नै खाइसक्यो।
यो डिस देवाले धेरैचोटि खाइसक्नु भएको छ नि त।
भोलि नै खाइसक्यो नि त अनि खाएको खाएकै दिने
कसो?
तर मैले चाहिँ आज खाएको,
झोल पाइने
हिजो खाएन तिमीले,
मैले खाएको हिजो
अस्ति पनि खाइनँ।
कान्छाले खायो,
बिन्ताले नखाएको हिजो।
नखाइ सुतेछ नि होइन। खाना रोटी हाल्ने त्यो
एउटा रोटी ल भन्न पर्छ तपाईँकोमा।
भात खानु भएन।
नानीहरूले सुप बिन्तालाई ल दाजु खाना खानुहोस् न थोरै नानीहरूलाई।
भएन नि, पुग्छ पुग्छ खानु। हजुर
म त पुग्यो
पुग्यो मुन्नुलाई माग्नु है अहिले खाने भने ल।
पुग्यो।
हुन्छ।
धेरै नखा अर्जुन, मासुको रोगी होला। रोगी हुन्छु तर त जस्तो होइन भन्छ नि। देवा कस्तो लाग्यो? देवा कस्तो लाग्यो डायरी
एक
अनि
तल्लो
मेरो सबै
खाना खाने नपुग्नु धेरै। होइन बोलेको बोलेको।
ज्यादा खानेको कुरा सोध्दैछु कि एकछिन थाहा थियो।
खाना खाँदा त दुखी दुखी खाँदैछु।
निको भएछ आज।
अलिक निको भएछ हल्ला गर्दैछ।
निल्नु हुँदैछ
घामको कारणले आज म घाममा निकै डुलेँ नि त।
घाम।
अब बादल गइहाल्दाखेरि म तातो तातो कपडा लाउनुपर्छ अनि मेरो जिउ तताउनुपर्छ, नत्र भने मलाई यस्तो हुन्छ, दुख्छ। अनि रातिमा खाना खान सक्दिनँ अनि दिउँसो मात्र खाना खान सक्छु।
चल्ला चाहिँ
आएको खाना खानु
पानी पो हाल्नु
मतलब
यस्तो
मासु मिलाउनु यो
नानीहरू के खानु मम्मी?
रस
यहाँ ल ल त्यति रहेछ नि।
थोरै हालेको छ।
सिधी भयो।
पुग्छ।
छ त तरकारी।
प्रेस टु।
आउन।
छिटो खानु टेबल चाहियो। तरकारी छ बिस्तारै बुहारी होइन।
हुन्छ नानी।
मम्मी म माम नखाने।
ल खानु यसरी खाए।